अजय लामा, दिनेश रसाइली दाजु, दिनेश रसाइली, एपी मगर। सबैलाई स्वागत छ, सबैलाई अभिवादन। तपाईँ नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवमा तपाईँहरूको यो प्रस्तुति गजब हुनेछ, शुभकामना। केही नामहरू परिवर्तन भएको छ पहिलाको तयारीभन्दा। अबको यो मञ्च नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको यो मञ्चमा यहाँहरूलाई स्वागत गर्दै अबको यो मञ्च रिदम र रिदम सोल अफ नेपाली थिएटरको लागि एक थिएटरको प्रस्तुति रहनेछ। यसमा यसको संयोजक हाम्रो एक थिएटरका अनिल सुब्बाले गर्नुभएको थियो, उहाँले यतै हुँदै उहाँलाई नै स्वागत गर्छौँ फेस्टिभलमा। अब सुरु हुन्छ र rhythm soul of Nepali theatre.
ट्याम्केको लेकमा ल है त। ट्याम्केको लेकमा म बस्थे गोठमा, कराउँथे घरती चरो, तिनै थिए साथी, तिनै थिए सङ्गी, सबैले छोडी गयो।
नमस्ते। हामी चाहिँ एक थिएटर नेपालबाट एक म्युजिक ग्रुप नि तपाईँहरूको माझमा केही पर्फर्मेन्सहरू लिएर आएको छौँ। आशा छ अब तपाईँहरूले इन्जोय त गर्नु नै हुन्छ होइन? ल सँगै सँगै गीत गाउँदै जाउँ ल। अब यो त हाम्रो नाटकमा प्रयोग भएको गीतहरू आइहाल्छ सबैलाई हो। ल चस्मा लाएँ ल मैले, सुहायो। ल जाउँ न, अहिले जाउँ न, बिस्तारै खोल्दै जाउँ ल। हाम्रो पहिलो गीत रहेको छ कुन भन्नुमा? हो, अब एक बारको जिन्दगी चाहिँ हामी सुरुमा गीत गाउनेछौँ। एक थिएटरको प्रस्तुति एकैचोटि भएर सबैजनाले गाउने ल।
है।
यादहरूलाई।
भुल्नै सकिन्न। फेरि एकपटक है। यादहरूलाई थाम्नै सकिन्न।
त्यसैले के अरे?
Thank you, thank you, thank you so much सबैजनालाई यस्तो मिठो साथको लागि। ल त आङ्गेसान के हो कसो हो लिड? Thank you. यो एनर्जी चाहिँ लास्टसम्मै चाहिन्छ है हामीलाई। Thank you all. यस्तो हो नि त। सङ्गीतले सबै खालको टेस्ट स्वाद चाहिँ पुरा गर्ने के गर्छ, आँट राख्छ, ताकत राख्छ कि, त्यो चाहिँ मलाई लाग्छ है।
हो है, त्यो चाहिँ हो है।
फर्स्टमै अलिकति एनर्जेटिक गीत हामीले प्रस्तुत गऱ्यौँ। यो पछि अर्को हाम्रो नाटकीय गीत, नाटकमै आबद्ध गीत, अर्को गीत छ। गीतको नाम चाहिँ हाम्रो सञ्जितले भन्छ है, कुन रे?
गीतको नाम बाडुल्की के
ओहो, यस्तो हो नि त, बाडुल्की भनेर सबैलाई थाहा छ है। ओ my God, यो हो नि त।
हो, त्यो चाहिँ हो है।
ल यतिको चाहिँ आउनु पऱ्यो है तपाईँहरूबाट, अनि मजा हुन्छ। ल यो पछि हाम्रो गीत छ बाडुल्की। आउँछ भने सँगै गाउँ, आउँदैन भने नाचेर भने साथ दिनु होला है त। न त सुनेर चाहिँ साथ दिनुपर्छ है, सुनेर चाहिँ साथ दिनु पर्यो। यो हो नि त। Thank you. ल जाउँ है, जान्छौँ है त। यो सबै आज हामीले गाउने सबै गीतहरू तपाईँहरूको लागि हो है। ओहो ल सुन्नु है त लिरिक्सले के भन्छ। हिक्क हिक्क बाडुल्कीमा मायालुको कोसेली पाए।
लौ लौ त अब भयो त।
बिर्सियौ कि सम्झ्यौ भने घुम्दै फिर्दै म पनि आए लौ।
अह ल है।
रोकिए म चल्न नपाउँदै।
You, धन्यवाद। Thank you. यो एनर्जी हामीलाई लास्टसम्म चाहिन्छ, चाहिन्छ, चाहिन्छ। ओके ल
है।
ल जाउँ त। ल है,
म बादलो जस्तै।
म बतासे जस्तै। है
म बादलो जस्तै। हो नि हो।
म बतासे जस्तै।
उडाएर लैजाऊ मलाई तिम्रो केसैमा।
ल है, ल है। रुझाएर राख्न मलाई मायाको देशैमा।
उडाएर लैजाऊ मलाई तिम्रो केसैमा।
रुझाएर राख्न मलाई मायाको देशैमा।
ल है। लहमा लह धानैको बाला बोटले के थम्ला, सम्झाउन खोज्छु आफ्नै मनलाई क्या भनेको के मान्ला।
दिनभरि सँगै साँझ परेपछि साथ छोड्छ छायाले। हो कि होइन? सम्झाउनु पर्छ, फकाउनु पर्छ मनलाई मायाले।
हो नि हो।
ल है, यस्तै पो हुँदैछ है। Thank you. ल है, अब नानाको जादु हेर्नुपर्छ है त। यो सँगै हामी भन्छौँ, ए बादलु मलाई पानी पारिदेऊ न, घाम थाकिदेऊ न। यस्तो मजाले फकाउँदा पनि बादलले के भन्छ थाहा छ? अब उसले गाएर सुनाउँछ।
पानी पारिदिनु पर्छ है हामी चाहिँ है।
ओके ल, यो मेरो माइकको थोरै इको कम गरिदिनुहोस् अनि यो च्याप्रुङको दाबिस थोरै कम गरिदिनु न है त। हेलो चेक, हेलो ल है त, नाना
ल है ल है ल है ल है, सुरु गर्छौँ है।
हेलो चेक, हेलो, ठिक छ त अहिले। Hello check,
पवन पर्दैन, पवन पर्दैन।
thank you दाई।
Hello, check.
ल जाउँ। ओके त, साँझ साँझ पर्दैछ, हामी पनि धेरै बेर यहाँ रहँदैनौँ, समय पाबन्दी पनि त्यस्तै छ, सबै बुझिहाल्नुहुन्छ तपाईँहरू आफै। अहिले चाहिँ बादल र मान्छेको कन्भर्सेसन सँगै कहाँसम्म पुग्छौँ हामी अब सुन्दै जाउँ। माया प्रेमको कुराहरू त पक्कै आइहाल्छ। अहिले चाहिँ ल यो चाहिँ सबै तपाईँहरू जति हुन्छ सबैजनाको लागि है त। ओके, thank you.
ए बदलु मलाई पानी पारिदेऊ न, ए बदलु मलाई घाम छेकिदेऊ न ल है।
हामी चाहिँ घाम छेकिदिनुपर्छ ल, पानी पनि पारिदिनुपर्छ ल। फेरि एकचोटि ल, फेरि एकचोटि भन त, अनि मात्रै मान्छौँ नि। एकचोटि भन्छ अनि मात्रै मान्छौँ।
भाउ खाने पालो त बादलको आएछ नि त यहाँ।
त्यो त हो नि, कि के हो?
ल तपाईँहरूले भन्नुहुन्छ भने मात्रै म फेरि हो। ल ठिक छ।
ए बदलु मलाई पानी पारिदेऊ न, ए बदलु मलाई घाम छेकिदेऊ न ल है।
बोकेर जानु छ पानी खडेरी मुलुक, तिम्रो जस्तै मेरो पनि आफ्नै सुख दुःख छ है, होइन त?
आज त हावालाई पनि के साह्रो बैस चढेको नि नानी।
हो नि, हावालाई मात्रै होइन के केलाई चढ्छ अहिले।
हो हो, त्यो चाहिँ हो है।
ल जाउँ।
अब चाहिँ हाम्रो पालो है।
Thank you, thank you, thank you Nana, thank you.
भन्नु त के हो सञ्जीव? हो, तर अब हाम्रो गीतले चाहिँ घामसँगै उठौँ भन्छ ल।
ल सँगै गाउँ है त सबैजना। फेरि सबैजना फेरि।
मादलुको
फेरिएको जस्तै आकार के रे?
फेरेको जस्तै आकार के को?
बादलको।
बादलको हो।
खै कति राम्रो ताल, कति राम्रो ताल नि है, कति राम्रो ताल है।
ताल त मादलको राम्रो नि होइन?
अनि मादल बजेको सुन्नुभयो त? अनि दाइले बजाइदिइहाल्नुहुन्छ नि। ल ल भयो है। अब फेरि, अब फेरि, ल फेरि फर्स्टबाट है।
ल ल एकचोटि फेरि दे। हाम्रो दाइ पनि काल भएर निस्किनु भयो होइन?
काल ल ल फेरि, ल फेरि है। के को?
मादलुको सपनाको रङ्ग मेरो इन्द्रेणी भन्दा रङ्गी चङ्गी।
लागि आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ मुस्कान राउत। उहाँको लागि जोरदार ताली सबैजनाले। अझै पुगेन, अझै पुगेन, जाडो भइसक्यो। ताली ताली बजाउँ एकचोटि। थोरै हाम्रो यहाँ टेक्निकली कुराहरू थोरै म्यानेज गर्नुपर्ने हुँदा एकैछिन टाइम लियौँ है हामीले, है त। यही जोस चाहिन्छ है, तर कन्टिन्यू।
सारी। ल एकचोटि मुस्कानको लागि ताली बजाइदिउँ न त। ल सुरु गर्छौँ ल।
कति बेला निस्किने? बसिरहेको ल।
हुनुहुन्छ को को अरे? ल भनिदिउँ त एकजनाले। सञ्जित, मैले भन्दाखेरि दाइको नाममा जति वर्ड नपुग्न सक्छ, अझै अर्थपूर्ण तरिकाले हाम्रो उहाँले भनिदिनुहुन्छ है त। ल त सञ्जित, लेट सुन्नै भएन, अब यस्तो छ है समस्या। आउँदै हुनुहुन्छ, सबैजनाले साथ दिनु होला अजय तामाङ।
शिरीषलाल।
हाम्रो 2019 को कोअर्डिनेटर अनि यो वर्षको मेन्टर, पब्लिकेसन हेड, सबैलाई यो साथ धन्यवाद। अब यो आजको कार्यक्रममा हामी सकाउनतिर लागिरहेका छौँ। हाम्रो एक थिएटरका साथीहरूलाई टोकन अफ लभ र सर्टिफिकेट दिएर समापन गरिदिनको लागि म फेस्टिभल निर्देशक दयाहाङ राईलाई आग्रह गर्छु। यो बारे भन्नु पर्यो भने यो जुन हिमाल देखिरहनु भएको छ यो हाम्रो सगरमाथा हो है। अनि यो सगरमाथामा भएका वेस्टहरूलाई चाहिँ ल्याएर गालेर पगालेर अनेक गरेर यो वेस्ट म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ यो बनाइएको हो। यसरी बनाएको हो। यो हामीले प्रकृतिसँग पनि जोडेर आएको छ, हामी सगरमाथासँग पनि जोडेर आएको छ। यो क्रिएसन र क्लिनिट अपसाइकलले तयार पारेको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यो सँगसँगै यो सबैलाई अब अगाडि आउनको लागि म आग्रह गर्छु सबैलाई। टिमलाई यो सर्टिफिकेट, यो प्रमाणपत्र, यो एप्रिसिएसन लेटर, प्रशंसा पत्र र यो ट्रफी दिएर सम्मान गरिदिनको लागि म आग्रह गर्छु। र सँगसँगै भोलिको कार्यक्रमको लागि कार्यक्रम पनि म जानकारी गराइहाल्छु। त्यो सँगसँगै ग्रुप फोटो पनि छँदैछ। आज हामी नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको दोस्रो दिन दुईवटा नाटक जापानको कान्ता एन्ड शकुन्तला र चाइनाको मोचो मोचो प्रस्तुत भइसकेको छ। र त्यो सँगसँगै आज दिउँसो रैथाने ज्ञानको उज्यालो शीर्षकमा विमर्श अध्येता भोगीराज चामलिङ र गुरुङ सुशान्त बीचको वार्ता पनि आज सकिएको छ। र भोलि दिउँसो 12 बजेदेखि फेरि आज विश्व बाल रङ्गमञ्च दिवस पनि हो। विश्व बाल रङ्गमञ्च दिवसको सन्दर्भमा पपेट प्ले पनि हामीले हेऱ्यौँ र दिउँसो यहाँ मेलारेपा पनि यही मञ्चमा हेरेका थियौँ। आज सबैलाई विश्व बाल रङ्गमञ्च दिवसको शुभकामना। र 27 मार्च आउँदैछ विश्व रङ्गमञ्च दिवस, त्यो बेलासम्म हाम्रो महोत्सव नभए पनि अहिले नै 27 मार्चको शुभकामना। यही 27 मार्चको छेउको पारेर नै हामीले यो महोत्सव गरेका हौँ। र भोलिको कार्यक्रमको लागि जानकारी गरिहाल्छु। 12 बजे दिउँसो भारतको नाटक एप ओरिजिनल क्राई छ 12 बजे र 4:30 बजे मण्डला स्टुडियोमा। त्यस्तै गरी भोलि दिउँसो ट्युनिसियाको XASCH S यसलाई प्रनाउन्स चाहिँ मैले कहिले गर्न जानिनँ, सोमजीले माथिबाट प्रनाउन्स गरिदिनुहुन्छ। ट्युनिसियाको नाटक छ। अफ्रिकाको नाटक नेपालमा सम्भवतः पहिलो पटक हो। अफ्रिकन महादेश, अफ्रिका महादेशबाट त्यो भएर पनि यो विशेष छ। चाइनाको नाटक पनि हेरिहाल्यौँ, अफ्रिकाको नाटक हेर्नको लागि पनि अहिले निम्तो गर्छ। अनि भोलि दिउँसो 3:30 बजे जुन हाम्रो प्यानल डिस्कसनको सेसन छ, नेपाली सिनेमा र नेपाली रङ्गमञ्चको मितेरी पथमा निश्चल बस्नेत, दीपक रौनियार, केकी अधिकारी, आसन शर्मा र सिजु सरल बीचको अन्तर्क्रिया कार्यक्रम पनि भोलि दिउँसो 3:30 बजे छ। त्यो सँगसँगै नाटक भइहाल्यो 5:45मा र बेलुकी 7 बजे यस्तै कार्यक्रम छ। यस्तै चाहिँ के छ भनेको मैले ठ्याक्कै बिर्सिहाल्छु फेरि। भोलि अष्टाङ्गिक अस्थेटिक डान्स स्टुडियोको र त्यस पछाडि भिक्षु आनन्दको आधी घन्टाको प्रवचन पनि छ। बौद्ध दर्शन र रैथाने ज्ञानको विषयमा प्रवचन पनि छ। त्योभन्दा अगाडि डान्स ड्रामा पर्फर्मेन्स पनि छ यही ठाउँमा। आजको लागि यति नै, भोलिको लागि तपाईँहरू अहिले निम्तो। आजको कुरा यति नै, भोलिको कुरा भोलि नै भने जस्तै भोलि सबैको लागि सबै आइदिनुको लागि आग्रह गर्छु। र तपाईँले यो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सवको बारेमा धेरै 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 यो हल्ला गरिदिनु भयो भनिदिनु भयो भने अझ नेपाली रङ्गमञ्चको बारेमा थाहा पाउन चाहनेहरूसम्म यो इन्फर्मेसन पुग्थ्यो। र यति भन्दै 1 मिनट चाहिँ दया दाइले केही बोल्नुहुन्छ।
धन्यवाद केदार। हामी कोसिस गरिरहेका छौँ र हामीलाई साथ दिइरहनु भएको छ तपाईँहरूले, विशेष गरेर आर्टिस्टहरूले। हामीले त एउटा कोसिस हो, तर हामीलाई पूर्ण पूर्ण चाहिँ सम्पूर्ण आर्टिस्टहरूले दिइरहनु भएको छ। आजको यो प्रस्तुति दिने एक थिएटरका साथीहरू अनि तपाईँ अडियन्सहरू अनि टोल छिमेकमा हाम्रो उपद्रोलाई आनन्दले पचाइदिनु हुने सम्पूर्ण टोलवासीहरू, देश विदेशबाट आउनुभएका हाम्रा पाहुनाहरू र हामीलाई माया गरेर हामीलाई जहिले पनि साथ दिइरहनु हुने हाम्रा शुभचिन्तकहरू सबैप्रति आभारी छौँ। ए बिति गएछ नि। र सबैलाई यो चाहिँ उल्लासमय बनाऊ।
अनिल, मैले बुझेअनुसार शङ्खसभा है, अनिल चाहिँ शङ्खसभा छ, त्यस कारणले मैले बुझी के भन्छ उसलाई कर गरिनँ, पछि आइपुग्छ होला। र सबैलाई निम्तो पनि गरेँ, किनभने यसलाई भव्य सबै हामीले बनाऊ, त यो हाम्रो तपाईँ हाम्रै आफ्नै जिम्मेवारी हो। हामीले हाम्रो मञ्चलाई ऊर्जाशील बनाऊ, गजब बनाऊ, यही भन्न चाहन्छु। धन्यवाद, शुभरात्रि। बाँकी फेरि केदारलाई नै दिएँ।
एउटै कुरा बाँकी रहेछ मैले भन्नु भने शुभरात्रि भन्नुभन्दा अगाडि भोलि वर्कसप पनि छ। चाइनिज थिएटर नानजिङ थिएटर ग्रुपको डिरेक्टरले एउटा वर्कसप दिँदै हुनुहुन्छ 3 घन्टाको, 9 बजेदेखि 12 बजेसम्म हुन्छ। यो वर्कसप चाहिँ 90 नाच घरमा हुन्छ। वर्कसप तपाईँले फर्म भर्नु भएको छ भने फर्म भरेकाहरू त आउनु भइहाल्छ, फर्म भर्नु भएको छैन र वर्कसपमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो रोशनी स्याङ्बो वर्कसप कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि एक थिएटरको यो प्रस्तुति, यो साङ्गीतिक साँझको लागि धेरै धेरै धन्यवाद, आभार भन्दै हामी पनि सबै बिदा हुन्छौँ। भोलि पक्कै पनि हामी भेट्नेछौँ। शुभरात्रि।